हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ अनि सेवा नमस्कार हवा अनि welcome back again Yunam Chamling vlog. म चाहिँ मुनाम कोइराई हो। अनि साथीहरू, पछाडिको आवाजहरूले पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ आयौँ भनेर, अबुले भिडियोमा पनि हेरिहाल्नु भएको छ होइन। अनि अहिले चाहिँ हामी छिनामखुमा छौँ, छिनामखुको भ्लग डे 2। अनि आज चाहिँ साथीहरू हामी बिहानै उठेर अनि घरहरू अलिअलि यसो सरसफाइ होइन, अब बाजे देवा बोजू त बस्नुहुन्छ तिनजना, अब बुढाबुढीले त सक्नु पनि हुन्न, एकजना देवाले अब खासै गर्नु पनि हुन्न, छोरा मान्छेहरू अब यस्तै हो होइन, सबैको घरमा यस्तै हुन्छ। अनि त्यही पनि अब गाउँघरको घरहरू यस्तै नै हुन्छ होइन। अनि आज चाहिँ हामी अलिअलि घरहरू साफसफाइ गर्दै अनि बिहानै उठेर कसैले के कसैले के, एउटा मेरो बहिनी चाहिँ उठेको छैन क्या साथीहरू, साङ्नुमा चाहिँ अलिकति त्यसको चाहिँ अलिकति ठटाउने बेला भइरहेछ, तर अहिले छिनामखुमा चाहिँ नठटाम होला। हामीले चाहिँ अनि अब यहाँ कुखुरा बनाउनु थालिसक्नुभयो। कुखुरा चाहिँ हिजै खाने हिजै काटेर खानु भन्नुहुँदैछ बाजेले चाहिँ, तर हामीले चाहिँ हिजो गलेर कस्तो भइरहेको थियो नि त, अनि त्यही भएर हिजो चाहिँ यसो चाप चाप चिप चिप के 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 खायौँ अनि सुत्यौँ। अनि आज चाहिँ बिहानै छिनामखुको युनाम चामलिङको घरमा लोकल भाले काट्नु हुँदैछ, मम्मीले बनाउनु पनि हुन्छ, पोल्नु थालिसक्नुभयो। अनि यता हुनुहुन्छ मेरो ठुल दिदी, सरसफाइ कार्य
फुलदिदीले चाहिँ भाँडा चम्काउँदैछ 7 सालको।
के अरे साथ
फुलदिदीले चाहिँ 7 सालको भाँडा चम्काउँदैछ यहाँनिर धुवासोले कालो बनाएछ।
यो त तर हाम्रो मम्मी हुँदाखेरि के हो नि, अन्त यो त मम्मी हुँदाखेरिको त हो नि।
यो
अनि मम्मीहरू गएको 15-20 वर्ष भइसक्यो
मम्मीको जमानामा यस्तो खालको थिएन।
होइन, यो त मम्मीले नै लिएको हौ भोजपुरबाट पहिला।
यो भनेको 15 25 होइन 17-18 वर्ष भयो म गएको, त्यतिखेरको जमानाको त यो त एकदम हिटमा आएको
फाटिसक्यो हौ, यो होइन हौ,
यही हो ए नि, त्यसरी कसैले लिएको छैन के,
त्यही हुँदा नि थियो।
त्यो धुवासोले गर्दाखेरि यो डह्रो भएको हो के। अनि यता
फेरि कमेन्टमा देख्नुहुने, भिडियोमा हेर्नुहुनेले फेरि मैले लेखेको भन्नु होला है त्यहाँनिर।
हेर्नु हुनेले, अनि मम्मीले चाहिँ यहीँ माइला देवाको सुँगुर चारो पकाउने ठाउँमा
आगो झलल बलिरहेको छु। अब यो त मेरो दिपात त होइन नि तल त, अब यो चाहिँ बाबाको दिपात हो, यहाँ चाहिँ मेरै नै पर्यो। यसरी माखाउँदैछु है गाई।
कति छरी भएको भाले अरे बाजेले राखिदिनु भएको अरे, काटेर खाऊ न भन्दा नि देवाले अह मेरो नातिनीहरू आउँछ अनि त्यस पछाडि खाने सबैजनाले भन्दै भन्नुहुँदै थियो अरे, छिटो छिटो आऊ है नातिनीहरू भन्दै अस्ति देवाले बोलाउनु रहेछ
हाम्रो अन्त मासु कुखुराको मासु खानु पाउनुहुन्न थियो अरे माइला देवाले।
माइला देवाले होइन।
अनि खालि
यस्तो अरे कुखुरा चाहिँ काटेर कहिलेकाहीँ त खानुहुन्छ अरे, तर ठुल्ठुलो हुन्छ नि त हाम्रो घरको कुखुराहरू चाहिँ, अनि तिनजनालाई कति छाक पुऱ्याउनु के कति दिन हुन्छ, अनि त्यही भएर अनि ठुलो भाले मार्नु मन पर्दैन अरे माइला देवालाई। अनि त्यस पछाडि सबैजना भएको बेलामा हाम्रो माइला देवा चाहिँ अहिले सिँचाइ थोपाको कोनि के छ अरे मिटिङ जानुभयो। अनि मम्मीले यहाँ बनाउनु हुँदैछ कुखुरा चाहिँ यसरी गाइज।
यसरी है यसरी
साह्रै धुवा हुन्छ हाम्रो घरमा चाहिँ नि। अब चाहिँ भित्र हामी पकाउँदैनौँ, धुवाले मारो, अब बाहिर यहीँनिर हो हाम्रो
ग्यासमा पनि सानो नसानो बल्छ है,
कुकिङ चाहिँ जहिले हो,
के गर्नु पर्ने।
तर शीतल छ नि त होइन, शीतल चाहिँ। तिर यसो हेर्नुको लागि को को के के गर्दै हुनुहुन्छ। भेना नानीले चाहिँ मामाम खाँदैछ उठेर पनि, कोइलीको आवाज पनि आउँदैछ कुक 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 खालके। गुड मर्निङ भेना अनि छोरोलाई
गुड मर्निङ मुनामजी, good morning, good morning Yuna भ्लगको श्रोताबिन दर्शकबिनहरूलाई हाम्रो बाउ छोराकोबाट न्यानो न्यानो
अभिवादन छ।
अभिवादन छ।
नानी र भेना चाहिँ यहाँनिर नानीलाई खाना खुवाउनुहुन्छ। भेना चाहिँ के को साग्नु आउँछ त?
नानीले चाहिँ खाना खाएको, बाउ चाहिँ हेरेको।
बाउ चाहिँ हेर्ने, हेर्नुहोस् कस्तो छ,
हजुर, What a glorious morning. छिनामखु यता पो देखाउ न, लुक एट the view.
देखाउँछु नि।
ए यो पो त छिना
छिनामखुबाट देखिने दृश्य भ्यूहरू चाहिँ यस्तो छ साथीहरू।
भ्यू, भिला भ्यू फ्रम कोयु भिला।
कोयो भिला।
उठाएर चामलहरू भिजाएको
ल यो माथिको डाँडादेखि माथिल्लो डाँडा चाहिँ हो मयुङ डाँडा हो साथीहरू। अनि यतातिर चाहिँ पर्छ मेरुङहरू, धोत्रेहरू चाहिँ यतातिर पर्छ क्या। यता चराको आवाजहरू कति राम्रो आएको नि। अनि हाम्रो बाजे चाहिँ अघि नै उठेर पनि कुखुरालाई चारोहरू दिइसक्नु भएको छ। अहिले चाहिँ हाम्रो आँगन चाहिँ फिलहाल यस्तो भएको छ गाइज, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। त्यो माथिको रोटले भस्म बनाएको छ। रोटाएर कस्तो लाग्दैछ बाजे तपाईँलाई?
चिचिना
चिन्हत भयो?
यहाँ यस्तो पुरेर धुलो।
धुलो अब पानी पर्दा हिलो साह्रै नराम्रो भयो नि बाजे।
यति आउनु मात्रै जति
र त नि तलतिर बरु यतातिर भएको भयो।
अब माथिबाट पहिरो आउँछ,
हो सही भन्नुभयो बाजे।
तिनीहरू त्यति अल्गो अनि आउँदैन अब।
अन्त नि यस्तो छ साथीहरू। अनि हाम्रो छिनामखुको होम यो साङ्नुमाको बिहोरा छैन क्या, जहीँ गयो भने यस्तै गर्छ यो। साङ्गुलाला, साङ्गुलाला, गुड मर्निङ साङ्गुलाला फ्रम चिनामखु। म के हो भन, सुतिराख्नु पर्ने, सुतिराख्नु पर्ने जहिले पनि बिहोरा चाहिँ। अलिक घरको बिहोरा त वनमा छोडिराख्नु नि। उठ्छ अहिले त म टेम दिन्छु। अनि अहिले एकछिन पक नतातिर कानमा पानी खनाइदिनु भनेर नि। यस्तै हुँदो रहेछ हौ साथीहरू, घरको कान्छी छोरीहरू चाहिँ नि सबैको यस्तै हुन्छ कि खै, हाम्रो घरको त यस्तै छ साङ्नुमा त ढिलो उठ्ने होइन। साङ हजुर
के भनेको?
हाम्रो घरको कान्छी छोरीको वर्णन गर्दैछु क्या भेना म। माइली छोरी बिहानै उठेर यतातिर सबै टिलिक टालिक बनाइसकेको छ। कान्छी छोरीको बिहोरै हुँदैन होइन नि कोही
उठेन
उठ्दैछ यत्रो आँखा पल्टाइरहेको छ। यो यिनीहरू सबै फेर्ने बेला भएको छ हाम्रो। के हुँदैछ मम्मी? कम्फर्टेबल फिल नै हुआ?
के हुँदैछ?
ल साथीहरू, अब म पनि मम्मीलाई सघाउँछु ल। भाले चाहिँ अब तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ एउटा है, युनम चामलिङले लोकल भाले जति सबै सकायो भनेर भन्नुहुन्छ। अब तपाईँहरू गनिराख्नु ल कतिवटासम्म हुन्छ, गन्दै मात्रै गर्नु तपाईँहरू। हामी चाहिँ यहाँ बनाउँदै गर्छौँ, खाँदै मात्रै गर्छौँ ल। तपाईँहरूको पालो चाहिँ, तपाईँहरूको काम चाहिँ गर्ने काम ल।
तपाईँहरू चाहिँ हेरिराख्नु।
तपाईँहरूको काम चाहिँ गर्ने काम हो नि। अहिलेको मेरो क्यामेराम्यान भन्नुभयो भनेको चाहिँ साथीहरू, मेरो कान्छी बहिनीलाई मैले अघि उठाइहालेँ है, तपाईँहरूले पनि देखिहाल्नुभयो। उहीँ आउनुभएको चाहिँ अहिले चाहिँ मरुलेले भन्दा ठुलो सास फेर्दै।
यहाँ आफ्नो घाँटी दुखेर मर्नु आँट्यो। बाई
त्यो हिजोको इम्लीले हो।
ए नि गुड जब। गुड जब पहिले म
को कत्रो हाम्रो बोजू आउनु भएको छ यहाँनिर चाहिँ हामीलाई भेट्नु होइन बोजू?
अन्त नि भेट्टाको नातिनीहरूलाई बुहारीहरूलाई साइली बुहारीहरूलाई भेट्न आएको नि, रक्सी पनि खाँदैछु नि,
कसैले खाँदैछ नि भन्नु नि।
अनि कसैले खाँदैछु, रुङ्रिया खाँदैछु नि,
ए ल ल ल ल।
ए नातिको रुङ्रिया खाँदैछु कसरी।
युनुसले रुएर साबुन खेलाएर हैरान छ।
पहिला म बिहा गरेर आउँदाखेरि यत्रै थियो होला, नारायण चाहिँ यत्रै थियो होला, मुना चाहिँ सानो थियो नि, अनि यसको छोरा ऊ भाइ बहिनी होला भन्थ्यो है तिमीहरूलाई चाहिँ, तिनीहरूको दिदी उयो दाजु बहिनी होला भन्थ्यो नि। अनि हाम्रोले पो अन्त अहिले बुढाबुढी भनेर बाहिर बाहिर मकै गोड्थ्यो, पर मकै गोड्दैछ यस दाजु भन्छ भन्थ्यो तिमीहरूलाई नि।
ल है त साथीहरू, मम्मीले चाहिँ यहाँ काटकुट गर्न थालिसक्नुभयो। अब हामी चाहिँ पानी धारामा पानी भर्नु जाने।
अहिले पानी पनि सुकेर नि कस्तो बिजोग भएको।
पानी छैन। अन्त सिधै छोटा पकाएर हामी त ल्याउ गएको अस्ति 3 दिन भयो।
पहिला पहिला त कति हुन्छ त हाम्रोमा त पानी त। हामी चाहिँ साथीहरू पानी थाप्नुको लागि जाँदैछौँ के। यहाँ घर छेउमा छ कुवा चाहिँ। पहिला पहिला कुवा चाहिँ यहाँ हुन्थ्यो थियो पहिला। हामी पानी हाम्रो घर यहाँ भए पछाडि ऊ यहाँनिर भए पछाडि अनि कुवा चाहिँ यहाँनिर छ क्या साथीहरू। यो बटरङ छ नि त्यहीँनिर छ छनु चाहिँ। तर अहिले यो छिनामकोमा पनि खै पानी त यति साह्रो त खै थाहा थिएन हौ के भएर यस्तो भएको।
त्यो जाने कहाँको हो?
ओ केटाकेटी हो पानी भर्नु आएको? कहाँबाट आएको तिमीहरू चाहिँ? ए उता चाहिँ पानी आउँदैन हिटी धाराहरूको?
हजुर
हिटी धारातिरको पानी आउँदैन? अनि कति सानो ऊ गिलेन लिएको त नि?
नाना पो गएको छैन, नाना पो गएको छैन।
म त यो रोड खनेको त मन परेन हौ।
ओइ चोक्ची पो रहेछ त।
खोइ
कहाँ छ चोक्ची? यो पातहरू आएको छ। अमिलो हुन्छ होइन त? कहाँ छ नि?
चोक चाहिँ होइन हौ नि, यो त ऊ पो त उयो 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 होम्सीको।
तर यो चाहिँ यस्तै यस्तै खाले अमिलो हुन्छ।
तर यो पनि खाँदा हुन्छ त, यो अमिलो हुन्छ त।
बाँदर चाहिँ के के
बाँदर जस्तो के के टोकेको
ओ यहाँ पनि रहेछ त कुइरालाको फुल।
खै। ए अनि साथीहरू मैले अस्ति काठमाडौँमा भनेको थिएँ नि कोइरालो भनेको चाहिँ उ यहाँ छ है,
मलाई पनि अचार खानु मन परिरहेछ हौ।
यस्तो बच्चा चाहिँ किन नलिएको?
फुलिराखेको रहेछ।
त्यसको बच्चा चाहिँ कहाँ ल्याउनु? यो पो त्यहाँ हाल्नु त पानी। बोक्नु सक्नु पऱ्यो नि अहिले। बच्चा मच्चा नभन्नु। त्यो तपाईँ एकैचोटि पाँचवटा बोक्ने मिठा मिठा
नयाँ रोड खनेको हो कि साथीहरू, त्यही भएर यो यस्तो छ कि डेन्जर छ डेन्जर। हिलोमा बर्खामा त झन् साह्रो पानी पऱ्यो भने त यतातिर धान रोप्ने बेला हुने रहेछ।
यो चाहिँ के पानीको हामीले छुरेकै तिमीलाई त
थोत्त थुरामा त उस्तरमा थुरा।
नदेखि
खानेपानी मैला छ हौ पानी।
मम्मीको कुरा नि बुझ्दैछु नि म त, अस्तरेम र फोस्तरेम भन्नुहुन्छ खै। अब ल साथीहरू अब पानी भर्ने
बिजोग रहेछ पानी चाहिँ।
यस्तो छ।
ठुलो आउँदो रहेछ।
यो पनि त कुवा सुकेपछि त फेरि कहाँ हाने अनि धेरै धेरै मान्छेले लगे पछाडि त
पर बन्द गर्छ हौ त्यहाँ।
अँ बन्द गर्छ चलाइन्जेल मात्रै। अनि साथीहरू यो चाहिँ हाम्रो पल्लो घर हो, छिमेकीहरूको घरहरू। चिनेखा भन्छ साथीहरू, चिनेखा चिनेखा। पर वादुङ्ला देखिँदैछ ऊ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले वादुङ्ला। यो ऊ त्यो छ नि त तिनवटा चारवटा कतिवटा घरहरू चाहिँ, त्यो चाहिँ हाम्रो साइली देमाको घर हो, मम्मीको साइली दिदीको। त्यहाँ चाहिँ पहिला हामी बिहा खानु गएको थियौँ नि पोहोर परार कहिले। सबै उराट लाग्ने छ हौ अहिले त। यसले जुम चाहिँ खतरा हान्दो रहेछ। बरैको छायाले पिपलु छायाले मन भुल्यौ पापी मायाले, मन भुल्यौ पापी मायाले।
ओ उता उता उयोहरूकोतिर त
चौधेमा त अरे आम्मामामामा
नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। साथीहरू बरको छेउमा आएर मैले यसरी गीत गाएको क्या, तपाईँहरू कुरा बुझ्नु ल। सबैजनालाई सम्झिरहेको छु साथीहरू, स्पेसली मेरो बुढालाई I miss you. मेरो बुढा पनि एकदम धेरै मन पराउँछ क्या छिनामाको गाउँ चाहिँ। अहिले चाहिँ साथीहरू अनि हामी धारा गएर आएर त्यस पछाडि मम्मीले चाहिँ यहाँनिर खानाहरू बसाउनु थालिसक्नुभयो। दुईवटा चुल्हामा, एउटामा भात, एउटामा तरकारी, एउटामा भात।
त्यसो गरेर खानु पर्दछ हो नि। यो भाँडा बन्न अटेर छ हौ।
के भयो सानोमा?
उजाडियो जिन्दगी, उजाडियो मन, हे दैव तिमी देऊ मलाई वचन। हेट भुत्नी। कुखुराको मासु बेसला भएको छैन हौ मम्मी। ल हावाले आगो पनि काट्दा लाँदैछौ। मम्मीले चाहिँ साथीहरू खाना पिना सबै पकाए पछाडि फेरि के भुट्दै हुनुहुन्छ भने भटस। खुब गरी मम्मीलाई चाहिँ मकै भटमास मम्मीको फेभरेट हो नि त।
अन्त
अनि गाउँको त फेरि उसै पनि मिठो हुन्छ, त्यही भएर मम्मीले चाहिँ कालो भटमास पनि भुट्नु थालिसक्नु भएछ।
कालो भटमास मिठो हुन्छ है।
अनि हाम्रो मम्मी अलिअलि एङ्ग्री बर्ड पनि हुनुभएको छ अरे। यहाँनिर हेर्नु साथीहरू, तरकारी पाक्दैछ, उम्लिँदैछ, भात चाहिँ मम्मीले भित्र लगिसक्नु भएछ। लोकल कुखुराको सुप सरर उम्लिँदैछ। हाम्रो खाना चाहिँ रेडी भयो साथीहरू, लोकल भालेको सुप, मम्मीको कुकिङ होइन। अनि त्यस पछाडि यहाँ चाहिँ रहेको छ भात, देखाऊँ भनेको त खै त, यो चाहिँ रहेको छ भड्डु भाँडाको भात। अनि यहाँ चाहिँ रहेको छ युनुसको चिकन। युनुसलाई चाहिँ यो कुखुराको मासु, यो चाहिँ बिना पिरो। साथीहरू अब चाहिँ खाना खाने काम भइरहेछ।
झोलो बोतल अलिकति पिउँछु म।
देवा चाहिँ आइपुग्नु भएको छैन मिटिङ्सबाट।
तिमी खाए? यहाँनिर छ डिउ नि,
त्यो खानुहुने कि कोक भेना?
डिउै खाइदिउँ न त।
कोक कहाँ छ? कोक खानुहुने कि त्यो भेना?
खाँदैछौँ भात,
हुन्छ, कोकै छ त्यहाँ छ।
भात खाँदैछौँ। कस्तो भयो त बोजू?
भात खाँदैछौँ हो। अब के गर्नु र, नखाइ नसकिने, खाँदैछौँ है।
यो लट्टा सेता पनि आउँदैन हौ, मिठो।
परमेश्वरी भगवान् हो।
मिठो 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 भयो।
मिठो भयो, अच्छा बेस, thank you.
ओ माइला देवाले पकाएको मिठो कि साइली बुहारीले?
बराबरै छ।
ए
अनि छैन होला देमा, ए देमा भन्दा बजु
माइलीले पकाएको मजाले नुनहरू खोर्सानीहरू लाग्यो।
माइली होइन, साइली बुहारी।
अझै साइलीले, माइलीले त अझै माइला त के कहाँ कहाँ जान्छ, घरिघरि त राम्रो पकाउँदैन।
भेना भटमास खानुहुने?
पकाउँछ, त्यो पनि मिठै पकाउँछ माइला पनि।
यता हाम्रो भेना खानु हुँदैछ। कस्तो छ भेना?
दाल मिठो भन्छ हौ साँच्चै।
साँच्ची नै चिकन आयो नानी
तिमी नखाने?
खाने। अब युनुस चाहिँ यहाँ मामाम के मामाम खाएको नानी आज? चिकन मामाम हो? चिकन मामाम मिठो छ युनुस? मिठो? बसी गरेर खानु। मिठो छ? सानीलाई त हेर्नु त, सानी के गर्नु हुँदैछ? मिठो छ भन न। युनुसको चाहिँ चिकन मामाम। लेडिज पार्टीहरू हेर्नु सक्नुहुन्छ साथीहरू, खाँदै हुनुहुन्छ।
जस्तो क्या खाइ ल, मेरोमा ढिम्कुली परेछ।
बेस्ट
म चाहिँ यहाँनिर काँक्राको अचार यसरी बनाउँदैछु।
बनाउँदैछ।
यो तरकारी हो खानु ल। हामी चाहिँ अब
सानोमा अलिक माथि बसेर खान। आम्मामामा,
घोप्टेको घोप्टेकै छ त होइन।
माइला देवाको जोडी नै रहेछ यो चाहिँ।
दामी भयो। तर स्वादै अर्को हुन्छ हौ, कस्तो मिठो।
यताको पानी मिठो हुन्छ नि त साथीहरू।
बास्नै अर्को आउँछ होइन।
यहीँ आउने रे नानी पनि उसको मामुहरूसँगै।
धेरै हुँदैछ। भन्छ। पुग्छ।
हाम्रो देवा पनि आइपुग्नुभयो बैठकबाट। अहिले चाहिँ
खानेपानीको बैठक बसिरहनु भएको देवा चाहिँ।
हजुर, खानेपानीको सिँचाइ थोपा सिँचाइ गर्ने बसेर आइयो।
खानेपानी सिँचाइ थोपा अरे होइन?
अब
पानी चाहिँ कहाँबाट ल्याउने?
3500 फाइन अस्ति नभएको श्रमदान गर्नु।
ए तपाईँको 3500?
3500 1000 एक दिनको।
ए
के को फाइन देवा त्यो चाहिँ?
हजुर, ऊ
के को फाइन भयो?
श्रमदान गर्नु नगएको अरे,
श्रम गर्नु, ऊ बनाउनु जानुपर्ने थियो, बनाउनु जानुपर्ने, बनाउनु चाहिँ नभएको उसले
काम गर्नु नगएर चाहिँ 1500 रुपियाँ फाइन अरे।
फाइन तिर्नुपर्छ?
पर्छ।
अनि त्यो त श्रमदानै भएन त।
हजुर,
श्रमदान त आफ्नो इच्छाले होइन?
होइन, त्यो जानै पर्ने
जानै पर्ने होला, अब गाउँको हो नि त, जे भने आफ्नै लागि हो नि त पानी भन्ने कुरा त।
आफ्नै उको लागि, त्यो चाहिँ अनिवार्य।
देवले पनि मजाले खानुहुन्छ भात त।
ल, मिठो भएछ है, मिठो मासु भात त्यही मिठो त हुन्छ।
होइन मासु भात पनि पकाउनु जानेन भने त मिठो हुँदैन नि त देवा, अलिअलि मरमसला पुगेकै मिठो त हुन्छ नि त होइन?
एकदम टेस्टी छ गाउँको।
लोकल कुखुराको मासु मिठो हुन्छ, केही नलगाए पनि मिठो हुन्छ हौ यहाँको त।
जोइ कसो भयो?
मिठो भएर देवा म त खाइ पो सक्नु
मिठो हुन्छ। ल,
यस्तै छ ससुराली घर होइन देवा, दुखुम सुखुम
ससुरालीमा हो
मिठो छ हौ खाना।
दुःख सुख गाउँको, अब नमिठो भने मिठो भनेर खानुपर्छ, खानु।
खानुहोस् होइन।
मिठो छ। यस्तोलाई नमिठो भन्नु त अन्याय हुन्छ।
के हो बाजे बोजूको चाहिँ
बेला बेला खान्छ।
कुखुरालाई भात अब ल ल्याउनु
दिँदैन त्यो किन्नाहरूलाई दिनुपर्ने।
ल एकैछिन न बोजू। हाम्रो बाजे चाहिँ फेरि जहिले कुखुरालाई भात दिनुपर्छ क्या, कुखुरालाई भात नदिँदै हुँदै हुँदैन बाजेलाई चाहिँ।
म चाहिँ दाल र भात
एक ग्लास पनि
नखाने, दाल खाँदैन।
एक गाँस बाजे कति दिनु? कुखुरालाई भात कति? 2-3 चम्ची।
त्यो सानोहरूलाई नि।
ल
पुग्छ।
यति अरे। अब चाहिँ मेरो पालो खाने आयो साथीहरू।
बाबा
टाढाको अचार
मिठो मुनामदी A1।
साह्रै मिठो हुन्छ हौ यहाँको।
युनुस गम गम युनुस खाऊ चिकन मोमो। युनुस अघाएकै छ कि त्यो भएर खानु मान्ने छैन क्या। मम्मी
वान भाले
फिनिस। गन्दै गर्नु है, गन्दै गर्नु गाइजहरू। धेरै खायो भने सक्दैन नि त। सिगान चाहिँ के साह्रो झारेको भन्नुहुन्छ होला, यस्तै हो पहाडको ठाउँमा। सिगान सिगान चुहिन्छ, आँसु चुहिन्छ होइन, धुवाले धुलोले।
जे पनि अब पहाडको ठाउँमा गाउँघरमा छुट, सबैमा छुट।
हिजो गाडीको धुलो कति खाएको छ।
हो मम्मी, आमा मम्मीको बस्ने स्टाइल दामी छ।
पहाडमा
जे पनि पहाड, पहाड जे पनि गाउँ। Bye bye. By.
सरगम र माइजू चाहिँ हामीलाई लिन आउनुभएको अरे। अब हामी चाहिँ खानासाना खाएर मावलातिर जानु आँटेको। त्यहाँनिर भेना चाहिँ हिँडिसक्नुभयो, नरेनी हिँड्दैछ।
पनि दिन कम्ती रहेछ नानी।
मावलाको यात्रा माइजू हाम्रो
हजुर, ऊ त्यहाँ बाटो
साङ्नुमा।
त्यहाँ छ बनाएको।
ल है त देवा, गयौँ है त अब मावलासम्मको यात्रा।
मजाले खाएर आउनु।
मेजमान खाएर आउनु, मेजमान त नेक्स्ट डे होला हौ, अर्को दिनतिर होला।
ऊ माइजू यहीँ छ, कहिले हो ऊ गरेर बोलाउँछ।
अहिलेको लागि चाहिँ हामी यसो भेटघाट मात्रै होला। रातो भाले खानु।
बाजे बाई बाई गएको। Walking walking. Hello बाबा छोरा। यसरी यसरी बाजेले चाहिँ हामीलाई उहीँदेखि हेर्नु हुँदैछ। हाम्रो बाजे संसारले पुऱ्याउँछ भन्दै भन्नुहुन्छ बाजेले। ओ ओ बाटो त राम्रो भएछ नि त अहिले माथिल्लो घर जाने त। रातो भाले कोही कोही काटेर दिने आज मावलामा। हाम्रो मावला चाहिँ साथीहरू नजिकै छ क्या, 15 मिनट जति उकालो जानुपर्छ, त्यहीँ हो। 15 मिनट पनि लाग्दैन, हिँड्नु सक्दैन त अब अहिले त कोही पनि हिँड्नु सक्दैन, सबैजना सेन्टु खेलाट
हामी चाहिँ हाम्रो घर हामी चाहिँ जाँदैछौँ गाईचरू।
डाँडा। यो सुन्तला बारीहरू चाहिँ सबै हाम्रै हो। माइला देवले सुन्तलाहरू चाहिँ एकदम राम्रो बनाउनु भएको छ। बिरुवाहरू चाहिँ पहिला पहिला त थियो क्या सुन्तलाहरू, सबै बुढो बोटहरू भएर सबै अहिले नयाँ बिरुवा लगाउनु भएको छ।
ज्याकेट पनि बोक्दिनँ।
खै त साथीहरू कहीँ पनि मकै छरेकै छैन, सबैतिर उस्तै छ। तल हाम्रो एक घर चाहिँ छर्नु भएछ देवाले।
अहिले त कस्तो नगलिने नि रहेछ।
अनि हाम्रो माथिल्लो घर साथीहरू।
मजाले झ्याम्मा झ्याम्मा अर्कै खालको क्या यो हेर त।
ओइ पानी पो छिटाउँदैछ होला, हाम्रो लुगाहरू कसले उठाइन्छ पानी पऱ्यो भने? त्यही पनि त आँगनमा सबै हिलो हिलो छ, सबै तप्कानाले त मास। ए यहाँ हाम्रो माथिल्लो घर त छरिसकेको रहेछ मकै, यस्तो भइसकेछ मकै त। हाम्रो माथिल्लो घर सुन्तला कस्तो राम्रो हौ। बजु पानी बोलाउनु हुँदो रहेछ बोजूले। हो बोजू, पानी बोलाउनु भएको हो? पानी आयो
माइततिर एकछिन पुग्नु
सासु आमा।
आएको कान्छी।
कान्छी निम्तो भन्नु चाहिँ
पानी पर्यो है, लु पानी पर्यो,
निस्केको नि खोइ।
पानी आउँछ त नि।
छिटाउँदैछ त पानी।
नमस्ते बोजू।
नमस्ते भाग्यमानी मेरो नातिनी कहिले आयो काठमाडौँबाट?
काठमाडौँदेखि अस्ति नै आएको हाम्रो बोजू, कान्छी बोजू,
नखिच नखिच।
राम्री बोजू।
नमस्ते बोजू। ए हुन्छ।
लु लु भाग्यमानी, म त यहाँ ढाड दुखेर केही गर्नु पनि हुँदैन।
ढाड दुख्दैछ?
नमस्ते बोजू, के चाहिँ गर्नुभएको त नि?
होइन सोहोर सोहोरेको भाग्यमानी गोठाला बाढ गोठाला पो त
पेमाहरू त आउनुभएको छैन खेतदेखि?
ए तपाईँको कामै धमाधम रहेछ बोजू। अनि यहीँ बोजू चाहिँ यहाँनिर मकै, ए मकै अरे मकै छर्नुको लागि अब यसरी यहाँ पत्कारहरू डढाउनु हुँदो रहेछ बाँसघारी छेउको। लु हिँड्नु बोजू तपाईँ पनि।
अलिक दिन बस्छौ।
अब खै हौ नारायणी नानी
अनि नानी के त?
बस्छ भने बस्ने।
नानी बिमारी भयो भने त कुदाइहाल्नु पर्यो नि त नि।
हजुर
बोजूलाई नमस्ते नगर्ने तिमी चाहिँ।
को हो यो? नक्कली
बोजू जत्रै हुनु आँट्यो भन्दैछ होला क्या।
त्यो चन्देली चन्दली
लु जाउँ। हेर्नु त यसरी सोरेर
के गर्नु भयो? ए शिशिरात
बोजू यही गर्नुको लागि चाहिँ तपाईँ धरानदेखि छिटो आउनु भएको हो नि त होइन?
अनि गर्मी भयो नि त हौ।
अनि काम पनि हातहरू पनि चिलायो होला, स्याउ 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 भयो होला,
अनि तल त केही गरौँ छैन, दिनभरि टिभी हेऱ्यो बस्यो,
खायो बस्यो। अनि त्यस्तै त हो त नि, बुढाबुढीको काम अब त्यति त हो त नि अब। अनि
दिक्कलाई यहीँ रक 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 गर्नु भयो।
अँ त्यही र त नि,
आया हजुर देख्यो भने कराउँछ।
नलाने भन्नुहुँदैछ त तपाईँलाई होइन? तपाईँलाई म लान्न भन्नुहुँदैछ अरे त नि अर्जुन देवाले। के
कहिले आउँछ है सँगै जानु भनेको, कहिले आउँछु आउँछु, म लाँदिनँ, लट्ठा नलैजान त
म आफै जान्छु भन्नुभयो?
आफै पनि पुग्छु, आफै नै आएको त नि
ए आउनु लु घर।
होइन।
देवा देमा चाहिँ गोठाला ए देवा त उधै देमा चाहिँ।
गोठाला ऊ मिनम केटाला।
ल हो निनाम चाहिँ कसो खेताला?
त्यहाँ उतापट्टिहरूको खोइ के बोक्दैछ होला
दाउरा बोक्ने दाउरा अरे। लु हिँड्नु त म गर्छ नि गाउँघरको केटाकेटी त
गर्छ नि जाति बिहानभरि पो उठ्दैन त।
सुत्छ बिहान चाहिँ। जतातता कोइरालो फुलेर अहिले त हेर्नु त, वाउ कति राम्रो देखेको हौ। वाउ हाम्रो मावलादेखि देखिने भ्यूहरू चाहिँ साथीहरू यस्तो छ है, टक्क लगाएर। Walking in the jungle, walking in the बारी पता।
कताबाट सजिलो हुन्छ? पानी त अरूकोमा त दुःख त रहेन रहेछ नि, हाम्रोमै मात्रै रहेछ क्या।
त्यो टपको पानी हो नि त, ट्र्याक्टरको पानी आउनु थालेको। आमामा दाउरा बोकेर
Bye bye.
डल्लै नखर्च हुन्छ। ए यत्तिकैमा
टेन्टोला साथीहरू, टेन्टोलादेखि तलतिर हाम्रो घर, टेन्टोलादेखि मासतिर हाम्रो घर।
आयो छिटो।
बिस्तारै नानी बिस्तारै। हाम्रो मावला घर आइपुग्यो साथीहरू। त्यो माथिल्लो घरदेखि माथिल्लो तालको चाहिँ हाम्रो मावला घर हो। तर हजुरहरूले पनि कतिजनाले पुरानो भ्युवर्सहरूले त देखिरहनु भएको छ, देख्नु भएको छ। नयाँ भ्युवर्सहरूको लागि चाहिँ अब आज छिनामखु टुर हुँदैछ है। उकालो गाउँ पो रहेछ हौ यहाँ त, कति हरियो गाउँ।
यही बाटोमा मम्मी र बाबा मस्किँदै हिँड्छ होला है, लभ पर्दाखेरि मस्किँदै हिँड्छ होला है।
के अरे के गर्छ अरे मम्मी बाबाहरू? सोध्न मम्मीलाई।
बिस्तारै भाइ
welcome to मावला घर मम्मी।
कहाँ जानुपर्छ यहाँको डिजै नि काकीहरू।
ओ ओ साथीहरू हाम्रो मावला घर। मम्मीले चाहिँ दाउरा ल्याइदिनु भएको अरे माइतीलाई। ओ ओ मावला घर
मलाको गेट चाहिँ खतरा रहेछ है।
हो, कुखुराको गेट हो यो, मावलाको गेट होइन।
धानको बिउ पनि हेर्नु त नानी।
बोजिरहेको
ओ ओ मावला घर आइपुग्यो भेना। खोकी पनि चल्यो हाम्रो मावलाको बोजू। नमस्ते बोजू।
आमालाई नमस्कार।
भागी माने
मम्मीको आमा हुनुहुन्छ उहाँ चाहिँ।
बाजेहरू चाहिँ के के गर्नुहुँदैछ?
ओह सियाङ जेठा,
देमा ल खै देमा आयो काली देमा हो। मुनाम दिदी
ल भाग्यमानी आशीर्वाद आशीर्वाद।
सानुमा दिदी
खाने मान्छे छाती खानाउने छाती खानाउने
खै खै नानी आउनुहोस् न।
मैला भैला।
हाम्रो मावला घर साथीहरू, मावला घर किचन कति ठुलो नि, रङ रङ क्या किचन त अहिले त। मावलाको बाजे
आउँथ्यो नि खाएको छ क्या, भाँडा पनि भात खाएर आएको भोलि।
अब खाँदैन।
अनि कति दिनको बिदा?
3 महिनाको आएको बाजे, तर 2 महिना सकिसक्यो, अब 1 महिना मात्रै छ।
तर त पानी त्यो पानी
नगर नगर।
छ अलिकति फल हो तोरी मात्रै।
कस्तो छ मामु र पापाको खेतको आलु?
अहिले हेर्नु जाने यसो यसो आउने हेर्दै हेर्दै यता आउने भनेको बाख्राको बगान जानु चाहिँ हामी पनि सुरु गर्नु।
युनुस सिट डाउन। युनुस
फेरि नानी निधाइ गएर ढिलो भयो अनि कतै जाने सल्लाह खेत
दिदी दिदी यहीँ आउँछ, आउँछ दिदी।
सरगम यहाँ आऊ त।
आउँ भनेर पो सल्लाह भयो।
आलु चाहिँ भन्नुहुन्छ भने साथीहरू
भेनाको खेतको।
भेनाको खेतको अरे,
ए भेनाको खेतको खै
भेनाको खेतको त्यही भएर ठुल्ठुलो फलेछ भेना तपाईँको खेतमा।
मेरो होइन हो, एनकेको।
एनी कोहीको खेतमा फलेको आलु अरे साथीहरू।
हुँदैन है।
अब हामी कुनै दिन जान्छौँ नि उहाँ पनि,
आमा
अब तिमीलाई ल्याइदिउँ ल।
कुनै भ्लगमा आउँछ।
अन्त कत्रो साई चाहिँ म त थाहै पाउँदिनँ।
ल टेस्ट दिनु नि त भेनाले,
मैले एउटा यहाँ टेस्ट पाउँ न।
टेस्ट
भेनाको खेतको, नारायणी र भेनाको खेतको।
हिजो एउटा कुन चाहिँले खुवाएर एक करा चाहिँ हिजो खुवाएर सानो खेतै नै खुवाएको।
म्याकडोनल्ड,
वाउ, पहाडको म्याकडोनल्ड्स
पार्क म्याकडोनल्डको फ्रेन्च फ्राइज, फ्रेन्च फ्राइज।
आलु।
आमा खानु नि
भयो भयो।
हामी खाएको दिउँसो आएकोमा
दादिन्छ यता भन्छु कराउँछु नि होइन।
यो केरा देख्दाखेरि चाहिँ सानोको याद आयो क्या।
बोजूले पो भन्नुहुन्छ त।
के के भन्थ्यौँ अरे बोजू हामी?
यो केरा खानुको लागि के गरेर आउँथ्यौँ अरे बोजू?
सकिएपछि अब त नजाउँ है, केरा सकियो भन्छ
होइन, बोक्का बोक गर्दै तल घरदेखि निस्किन्थ्यौँ अरे क्या हामी।
यहीँ आउँछ, यहाँ बस्छ नि, यहाँ आउँछ।
अनि जब त केरा अब चाहिँ बोजूले सक्यो है नातिनीहरू भनेपछि चाहिँ आउने छोड्थ्यौँ अरे क्या। केरा भइन्जेल चाहिँ आएको आएकै आएको आएकै क्या।
त्यहाँदेखि त बन्दा बन्दी
अनि यति मिठो केरा रहेछ, अनि आइहाल्छ नि।
हाम्रो माउलाको केरा सधैँ मिठो हुन्छ क्या साथीहरू, त्यही भएर हामी त्यस्तो
दबाई पानी नलागेको केरा होइन।
अर्ग्यानिक त्यस्तै पाकेको।
आमा म पनि खाने।
के हो?
मावलामा चाहिँ हाम्रो लागि 5-6 जना भए पनि सुन्तला राखिराख्नु भएको रहेछ। सियाङ त के गर्दैछ भन्छु त सुन्तला पो टिप्दो रहेछ। सुन्तला साथीहरू त्यति छ, सबै फुल्नु थालिसकेको छ। अब चाहिँ यो चाहिँ हावाले झरेर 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 लास्ट रहेको हो क्या। गाउँघरकै केटाकेटी बलियो डह्रो हुन्छ हौ, यत्रो यत्रो छ।
तन्नेरी बसेको छ हौ।
युनुस ओरेन्ज,
हामी बिहा गरेर आउँदाखेरि त्यहाँ
यत्रो थियो
त्यो ए झन्डै लडाएँ।
म चाहिँ छक्कै परेँ सियाङलाई देखेर चाहिँ।
खै ओरेन्जहरू माइजू कस्तो रहेछ? ओरेन्ज ओरेन्जी सुन्तला, अहिलेको सुन्तला चाहिँ पनि तिनवटा सुन्तला पाउनु भनेको त भेने एकदम लक्की हो।
म खोक्दैछु यो नखाएको नि।
Lucky lucky lucky.
पानी फर्काउनु
हामी यहाँ बोकेर राख्नु अरे।
कस्तो फ्रेस हो,
बास्ना के स्मेली स्मेल कस्तो आएको छ।
कस्तो मक मक मक। उता त यस्तो सुपर मार्केटमा यस्तो पाउँदैन त।
कहाँ पाउँछ त अनि भेना, धरानतिर पनि यस्तो हुँदैन नि।
अन्त नि बास्नै फाल्टो हो। खोइ चाख्नु त एउटा चाख्नु।
मिठो, भित्र बस्नेले खानु पाउँदैन, बाहिर बस्नेले अनेक किसिम खानु पाउँछ। मम्मीको अफ मात्रै हो।
कति मिठो हो, वाउ।
कस्तो छ सरगम? मिठै छ,
माथिको त टिप्नु सकेन रहेछ नि।
यो मिठो छैन, मम्मीले मिठो, मम्मी खान्छ अरे, मिठो खान्छ अरे।
मिठो, यमी। पानी पर्यो फेरि। अनि साथीहरू हामी चाहिँ मावला घरमा एकछिन यसो गफसफ गरेर भेटघाट गरेर अब चाहिँ घरतिरै फर्किँदैछौँ।
फर्किँदैछौँ
अब घरमा चाहिँ गएर खानाहरू बनाउनु पर्ने हुन्छ नि त।
अब फेरि पर्सि आउनेवालामा छु होइन, पर्सि।
अब 2-3 दिन पछाडि फेरि हामी मावला आउँछौँ। अहिले चाहिँ यस्तो भेटघाट मात्रै आएको, नयाँ ए नजिक छ नि त, त्यही भएर हामी चाहिँ छिटै ए त्यही छ, आउने जाने भइहाल्छ होइन। यसो बिहाको बेलामा आउँछौँ फेरि जान्छौँ। अनि आजको भिडियो पनि अब साथीहरू लामो भयो, लामो पनि भइसक्यो होला आजको भिडियो त।
हाम्रो बाटो त यता रहेछ नि त नानी, यतै यता रहेछ।
कता ए खेतको बाटो रहेछ। अनि अब आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर हजुरहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि अन्तिममा लाइक
अन्त जाने
अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजलाई चाहिँ bye bye, see you next video, see you next video, bye bye.
जाने बाटो पनि राम्रो छ। जङ्गल जङ्गल अनि बिचमा हिँड्नु पर्ने। Video.
यो साङ्नुमाको चटकले पनि कहिले छोड्दैन। अब यति नै हो, बाई बाई। फोनै छुटेर फेरि बिचरा सरगमले चाहिँ हाम्रो मोबाइल ल्याइदिँदो रहेछ।
आमा दिमाको फोन पो रहेछ त अनि।
देमाको आमा
ल म नानीलाई पैसा भोलि पर्सि, आज बोकिन कि भोलि पर्सि लिनु। अनि मेरो बधाई।
यतिको हुनुपर्छ क्या भदैनीहरूले माया गर्नुपर्ने। के गर्दै पो ल्याइदियो।
ल बिस्तारै जाऊ लु, बिस्तारै। म भोलि पर्सि पैसा ल्याइदिन्छु ल,
बिस्तारै जानु ल, बाई बाई बाई
कट्टा सट्टा फालिएर पेप्पल किनिदिएको फेरि तपाईँहरूले लाइक कमेन्ट गर्नु है, के हेरेर छोडिदिएको।
म पैसा ल्याइदिन्छु भोलि पर्सि।
बाई।